जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, तपाईहरुको लिखित परीक्षामा नेपालीबाट सोध्ने प्रश्न साथीहरू, यहाँ नेपाल राष्ट्रिय गान बारम्बार सोधेको प्रश्न हो साथीहरू, कसरी लेख्ने साथीहरू नेपाल राष्ट्रिय गान र निवेदन आजको म यस भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेछु साथीहरू। यहाँ हेर्नु साथीहरू, सबैभन्दा पहिला तपाईहरुलाई सोध्छ नेपालको राष्ट्रिय गान लेख्नुहोस्, जुन 5 अङ्क दिन्छ साथीहरू, नेपालको राष्ट्रिय गान लेख्नुहोस्। अब यहाँ साथीहरू, अब यहाँ हेर्नु साथीहरू उत्तर। अब उत्तर कसरी लेख्ने साथीहरू, नेपालको राष्ट्रिय गान लेख्दाखेरि अब उत्तर कसरी दिने। अब सबैभन्दा पहिला साथीहरू तपाईहरुले यहाँ उत्तर लेख्नुपर्छ, यहाँ उत्तर लेख्नुपर्छ, यो साथीहरू उत्तर लेख्नुपर्छ। र यहाँ अब के के लेख्ने साथीहरू, सबैभन्दा पहिला के लेख्ने, नेपालको राष्ट्रिय गानका रचनाकार व्याकुल माइला प्रदीप कुमार राई हुन्। यसमा अम्बर गुरुङले सङ्गीत भरेका छन्। नेपाल सरकारले यो गीतलाई 2064 सालमा राष्ट्रिय गानका रूपमा मान्यता दिएको हो। सबैभन्दा पहिला तपाईहरुलाई माथि यति लेख्नुपर्छ साथीहरू, यो जुन छ नि तपाईहरुको माथि लेख्नुपर्छ र यो लेखेपछि तब राष्ट्रिय गान लेख्न सुरु गर्नुपर्छ साथीहरू। अब यहाँ हेर्नु साथीहरू, यहाँ हेर्नु, अब यहाँ नेपाल राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान। अब नेपालको राष्ट्रिय गान कसरी लेख्ने साथीहरू, यहाँ हेर्नु, यहाँ नेपालको राष्ट्रिय गान कसरी लेख्ने। अब सबैभन्दा पहिला यहाँ लेख्नु सयो थुङ्गा फुलका हामी, यहाँ कमा दिनुपर्छ साथीहरू, सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, एउटै माला नेपाली। सार्वभौम, यहाँ हेर्नु साथी छुट्टै छुट्टै छ यो सार्वभौम भई फैलिएका, फेरि यहाँ कमा छ साथीहरू, मेची महाकाली, यो लेख्नुपर्छ साथीहरू। र यति बिचमा यति ग्याप छोड्नुपर्छ साथीहरू, यो र यो बिचमा यति ग्याप छोड्नुपर्छ साथीहरू, थोरै ग्याप छोड्नुपर्छ। अब फेरि तल लेख्नुपर्छ प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, वीरहरूका रगतले स्वतन्त्र र अटल। फेरि यहाँ पूर्ण विराम दिनुपर्छ साथीहरू, यहाँ पूर्ण विराम दिनुपर्छ, यहाँ पनि दिनुपर्छ र यहाँ पनि दिनुपर्छ, लास्ट लास्टमा गएर पूर्ण विराम दिनुपर्छ साथीहरू। र अब साथीहरू यहाँ हेर्नु, दुई स्टेप भयो साथीहरू। तपाईहरुलाई छड्के नलेख्नु कि एकदमै सिधा लेख्नु, मेरो छड्के गएछ यहाँ, तपाईहरु एकदमै सिधा लेख्नु प्रहरी जवानको लिखित परीक्षामा। अब यहाँ छ ज्ञानभूमि, यहाँ कमा छ, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, यहाँ तराई पहाड हिमालको, तराई पहाड हिमालको बिचमा दिनुपर्छ कोमा, यहाँ तराई पहाडको बिचमा कोमा दिनुपर्छ र हिमालको बिचमा दिनु पर्दैन, तराई पहाड हिमाल। अब यहाँ साथीहरू अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, यहाँ छुट्टै छुट्टै हुन्छ साथीहरू, यहाँ मातृभूमि नेपाल, फेरि पूर्ण विराम दिनुपर्छ यहाँ साथीहरू, पूर्ण विराम दिनुपर्छ, लास्ट लास्टमा गएर पूर्ण विराम दिनुपर्छ। अब यहाँ छ साथीहरू लास्ट स्टेप साथीहरू, यहाँ बहुल जाति भाषा धर्म, यहाँ बहुल जाति फेरि कमा छ, भाषा फेरि कमा छ, धर्म फेरि कमा छ, संस्कृति छन् विशाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल, अग्रगामी राष्ट्र हाम्रो फेरि कमा छ, जय जय नेपाल, फेरि पूर्ण विराम। तपाईहरुलाई यसरी नै लेख्नुपर्छ साथीहरू राष्ट्रिय गान, तपाईहरुको नेपाली राष्ट्रिय गान यसरी नै लेख्नुपर्छ साथीहरू। तपाईहरुको परीक्षामा आउँछ नेपालको राष्ट्रिय गान लेख्नुहोस्, जुन 5 अङ्कको दिन्छ साथीहरू। तपाईहरु एकदमै राम्रोसँग लेख्यो भने राष्ट्रिय गानमा मार्क काट्दैन साथीहरू, अङ्क काट्दैन, 5 को 5 तपाईहरु दिन्छ साथीहरू, यदि तपाईहरु राम्रोसँग राष्ट्रिय गान लेखियो भने। अब साथीहरू तपाईहरु निवेदन कसरी लेख्ने साथीहरू, तपाईहरुलाई निवेदन पनि सोध्छ साथीहरू 5 अङ्कको। अनि तपाईहरु निवेदन कसरी लेख्ने छ अर्कोमा म हराउँदैछु साथीहरू, अर्को पानामा म हेराउँदैछु निवेदन कसरी लेख्ने। अब यहाँ साथीहरू 2 नम्बरमा, यहाँ 2 नम्बरमा अब निवेदन लेख्नुहोस् भनेको छ साथीहरू, कसरी निवेदन लेख्ने। यहाँ आफ्नो वडा स्तरमा रहेको बाटो मर्मत गर्ने सम्बन्धमा, यहाँ गर्ने सम्बन्धमा नगरपालिकालाई निवेदन लेख्नुहोस्। नाम र ठेगानाको ठाउँमा क लेख्नुहोस्। 5 अङ्कको दिनेछ साथीहरू निवेदनमा। मेरो अक्षर नराम्रो भएर यस्तो लेखेछु म साथीहरू, मेरो अक्षर बाङ्गो डिङ्गो भएछ। अब यहाँ तपाईँहरू एकदमै राम्रोसँग सफाले लेख्नु साथीहरू परीक्षामा। अब यहाँ दुई उत्तर लेख्नु साथीहरू। निवेदन लेख्दाखेरि पहिला यहाँ उत्तर लेखेर यहाँ दायाँपट्टि चाहिँ भन्दा माथि दायाँपट्टि यहाँ तपाईँहरू कुन दिन तपाईँहरूको एक्जाम हुन्छ त्यो दिनको मिति लेख्नु यहाँ। जस्तै 2021 साल 3 महिना 29 गते परीक्षा छ नेपाल_प्रहरी_जवानको, म त्यही मिति लेखिदिएछु यहाँ साथीहरू। अब यहाँ श्रीमान नगर प्रमुखज्यू, यहाँ के भनेको छ, नगरपालिकालाई निवेदन लेख्नुहोस्, त्यही भएर श्रीमान नगर प्रमुखज्यू। अब यहाँ यो लेखेपछि अब नगरपालिकालाई चिठी लेख्नुहोस्। गैँडाकोट नगरपालिका 5 गैँडाकोट म निवेदन लेखेछु, त्यही मिति दिएर। र यो ठेगाना हो साथीहरू, नगरपालिकाको ठेगाना हो गैँडाकोट नगरपालिका 5 गैँडाकोट। तपाईँहरू कुन नगरपालिकामा बस्नुहुन्छ त्योको त्यहाँ लेख्नुपर्छ। अब यहाँ विषय, अब विषयमा के लेख्ने, विषयमा माटो या विषयमा बाटो मर्मत गर्ने सम्बन्धमा, बाटो मर्मत गर्ने सम्बन्धमा। अब यहाँ विषयमा बाटो मर्मत गर्ने सम्बन्धमा लेखेपछि अब यहाँ महोदय लेख्नु, महोदय लेखेपछि यहाँ कोमा दिनु, कोमा दिएर यहाँ अब निवेदन लेख्नु। उपरोक्त सम्बन्धमा निवेदन यो कि, सुरुको ढाँचा यो, उपरोक्त सम्बन्धमा निवेदन यो कि सम्पूर्ण स्थानीय बासिन्दाले कुमाईटोलमा रहेको करिब 2 किलोमिटर बाटो मिति 2000 यहाँ 80 लेख्नु साथीहरू, 2080 5 महिना 23 गते जति मिति लेख्नुपर्छ त्यति लेख्नु साथीहरू। यहाँ 2080 5 महिना 23 गते परेको अविरल वर्षाको कारण अत्यन्तै जीर्ण अवस्थामा पुगेको र जसले गर्दा दिनहुँ सवारी दुर्घटना भइरहेको र दुईजनाले सोही सडकको कारण सवारी दुर्घटनाबाट अकालमा ज्यान समेत गुमाइसकेको अवस्था अवगत गराउन चाहन्छौँ। सो सडकको समयमा नै मर्मत नगरेको खण्डमा अझै ठुलो क्षति हुने भएकोले जति सक्दो छिटो मर्मत सम्भारको लागि यो निवेदन श्रीमान समक्ष पेश गरेका छौँ। यदि तपाईँहरू बिचमा एकदमै मिलाएर लेख्नु साथीहरू। यति लेखेपछि अब लास्टमा यहाँ निवेदक, अब निवेदकमा के भनेछ उता यहाँ हेर्नु साथीहरू, निवेदकमा के भनेछ, नाम र ठेगाना, निवेदकमा नाम र ठेगाना लेख्नुहोस् साथीहरू, निवेदकमा नाम र ठेगाना लेख्नुहोस्। अब नाम ठेगाना होइन साथीहरू, निवेदकमा के लेख्नुपर्छ यहाँ, निवेदकमा क लेख्नुहोस्, क भनेको छ यहाँ निवेदकमा क लेख्नुहोस्। यहाँ निवेदकमा गएपछि नामको सट्टामा क लेख्ने र ठेगानामा पनि क लेख्ने। अब यति भइहाल्छ साथी, तपाईँहरूको चेक हुन्छ यो एकदमै राम्रोसँग यो चेक हुन्छ र माथिको यो चेक हुन्छ, यो चेक हुन्छ महोदय र विषय र यहाँ मिति चेक हुन्छ, यति यी सबै चेक हुन्छ साथीहरू। बिचबिचमा त यो यसमा 1.5 1.5 मार्क दिन्छ, 2 मार्क दिन्छ, यसमा 3 मार्क त यही यिनीहरूमा नै 3 मार्क दिन्छ साथीहरू, 3 मार्क माथिको र तलको गरेर 3 मार्क दिन्छ। योमा 1.5 र 2 मार्क दिन्छ, 1.5 दिन्छ यसमा मार्क साथीहरू, 1.5 मात्र दिन्छ साथीहरू यसमा मार्क। ल साथीहरू आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियो लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। आजको लागि यति नै, हस्त नमस्कार।